जातीय सद्भाव, धार्मिक सद्भाव, सामाजिक सद्भाव खलबल्याउने गरी जुन प्रकारका गतिविधिहरू, घटनाहरू भइराखेका छन्, तपाईँले देखिनुभयो पछिल्लो समय सुनसरीको कप्तानगञ्जमा भएको घटना चाहिँ आज कप्तानगञ्जमा मात्रै सीमित छैन, हैन, देशभरि फैलिँदो क्रम छ। पूर्ण राज्यको चाहिँ नि जुन प्रकारको चाहिँ व्यवस्थापन, सुरक्षाको चाहिँ नि हैन व्यवस्थापन, यी सबै कुराको कमजोरीले गर्दा यो घटना अगाडि बढेको देखिन्छ। यस्तो प्रकारका घटनामा संसदमा पनि नदेखिने, तपाईँको चाहिँ अनि बैठकहरूमा नदेखिने, यस्ता जनताका चाहिँ घटनास्थलमा नदेखिने, यस्ता खालका चाहिँ विषयवस्तुलाई सिरियसली नलिने, त्यो कस्तो खालको काममा उहाँहरू लागिरहनु भएको छ। यो घटनाको चाहिँ जिम्मेवारी प्रधानमन्त्री गृहमन्त्रीले लिनुपर्छ पर्दैन? हाम्रो पनि प्रश्न त्यही हो, हाम्रो प्रश्न त्यो हो र यसको जवाब छिटोभन्दा छिटो प्रधानमन्त्रीले गृहमन्त्रीले दिनु पर्यो। सुनसरीको कप्तानगञ्जमा जुन घटना भयो, जुन घटना घट्यो, त्यो असाध्यै दुःखद, पीडादायी र मानवता विरुद्धको घटना हो भन्ने ठान्छु म। उक्त घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मृतक ओमप्रकाश मेहताप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उनका परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। त्यो घटनामा धेरै मानिसहरू, धेरै युवाहरू, धेरै मानिसहरू घाइते हुनुभएको छ गोली लागेर। उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको शुभकामना व्यक्त गर्न चाहन्छु र राज्यले उहाँहरूको उपचारको निःशुल्क व्यवस्था गरोस् भनेर म राज्यको ध्यान आकर्षण, सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु। र नेपाल धार्मिक विविधता, भौगोलिक विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता भएको देश हो र यो विविधता भित्रको एकता चाहिँ हाम्रो विशेषता हो, होइन। तर आज नेपालको जसरी विभिन्न खालका विविधतामा आँच आउने गरी, विविधतामा खलबल ल्याउने गरी, होइन, जातीय सद्भाव, धार्मिक सद्भाव, सामाजिक सद्भाव खलबल्याउने गरी जुन प्रकारका गतिविधिहरू, घटनाहरू भइराखेका छन् र यसमा राज्यले जुन प्रकारको चाहिँ व्यवहार गरिराखेका छ, जुन प्रकारको गैरजिम्मेवारपूर्ण भूमिका निर्वाह गरिराखेका छ, यो खेदपूर्ण छ, दुःखद छ। र यस्ता प्रकारका घटनाहरूलाई चाहिँ बढावा दिने कुरामा पछिल्लो समय राज्य र सरकार, खास गरिकन यो बालेन्द्र सरकार अझ बढी उद्धत देख्छु म। त्यसैले सरकारले यस्ता कुराहरूको चाहिँ विषयमा बडो गम्भीर बनेर यस्ता प्रवृत्तिहरूलाई, यस्ता चाहिँ व्यवहारबाट सरकार चाहिँ सचिनुपर्छ, सरकारले चाहिँ आफूलाई सच्याउनुपर्छ र ठिक ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने ठान्छु म। त्यही कुरा भन्न चाहन्छु। र तपाईँले देखिनुभयो पछिल्लो समय सुनसरीको कप्तानगञ्जमा भएको घटना चाहिँ आज कप्तानगञ्जमा मात्रै सीमित छैन, होइन, देशभरि फैलिँदो क्रम छ है।
विराटनगरमा भयो, आज जनकपुरमा भइरहेको।
एक्ज्याक्टली आज विराटनगर भयो, हिजो सप्तरी पनि भएको छ, वीरगन्जमा भइरहेको छ, तराईका अरू विभिन्न क्षेत्रमा भइरहेको छ, अनि काठमाडौँमा पनि त्यसका विषयमा चाहिँ कुराहरू उठिरहेका छन् माइती घरमा। त्यसैले यो देशव्यापी फैलिँदो छ है। र अघि चाहिँ पूर्ववक्ताहरूले भने जस्तै, अघिभन्दा अगाडिका वक्ताहरूले भने जस्तै, होइन, यो चाहिँ कतै अब चाहिँ राजनीतिक घुसपैठ गर्ने र अझ यही विषयलाई लिएर चाहिँ हाम्रो शान्ति सुरक्षालाई चाहिँ खलबलाउने, हाम्रो सामाजिक सद्भावलाई खलबलाउने त्यो खालका चाहिँ विभिन्न खालका षड्यन्त्रहरू, विभिन्न खालका चाहिँ त्यो खालका चाहिँ प्रयासहरू भइरहेका पनि हुन सक्छन्। त्यसैले राज्य चनाखो बन्नुपर्छ, राज्यले यसमा बडो गम्भीरतापूर्वक यो घटनालाई लिनुपर्छ भन्छु। र यो घटना घट्ने कुरामा राज्यको मलाई लाग्छ गैरजिम्मेवारीपूर्ण, राज्यको चाहिँ नि जुन प्रकारको चाहिँ व्यवस्थापन, सुरक्षाको चाहिँ नि होइन व्यवस्थापन, यी सबै कुराको कमजोरीले गर्दा यो घटना अगाडि बढेको देखिन्छ। र यसको चाहिँ नि उच्चस्तरीय छानबिन आयोग बनाएर यो घटनाको छानबिन गरेर सत्य तथ्य पत्ता लगाएर दोषीलाई कारवाही गर्ने र नेपाली जनताको चाहिँ शान्ति सुरक्षासँग बस्न पाउने अधिकारलाई चाहिँ ग्यारेन्टी गर्ने कुरामा चाहिँ सरकारले ध्यान दिनुपर्छ। तर विडम्बना के भने अब सरकारका गृहमन्त्री आज खै कता छन्, बेपत्ता छन् है, सामाजिक सञ्जालमा देखिन्छन्। प्रधानमन्त्री बेपत्ता छन्, सामाजिक सञ्जालमा देखिन्छन्। तपाईँको चाहिँ सर्वदलीय बैठकमा आउँदैनन्, संसदमा आउँदैनन्, घटनास्थलमा जाँदैनन्, यस विषयमा कुनै चासो चिन्ता पनि लिँदैनन्। अब भनिरहेका छन्, काम गरिरहेछन् प्रधानमन्त्रीले, सरकारले काम गरिरहेछ भन्छ। अब यस्तो प्रकारका घटनामा संसदमा पनि नदेखिने, तपाईँको चाहिँ अनि बैठकहरूमा नदेखिने, यस्ता जनताका चाहिँ घटनास्थलमा नदेखिने, यस्ता खालका चाहिँ विषयवस्तुलाई सिरियसली नलिने, त्यो कस्तो खालको काममा उहाँहरू लागिरहनु भएको छ, यो एउटा गम्भीर प्रश्न जनताले सिर्जना गरेका छन्। र अवश्य पनि अहिलेको सरकारमा रहेका मान्छेहरूले, व्यक्तिहरूले, चाहे प्रधानमन्त्री, गृहमन्त्री, अरू मन्त्री अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ सांसद मान्छेहरूले हिजो स्थापित गर्न खोजेको भाष्य नै त्यही हो, होइन। यदि चाहिँ यस्ता खालका चाहिँ घटनाहरू भएर राज्यबाट चाहिँ बल प्रयोग भयो, गोली चल्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री गृहमन्त्रीले लिनुपर्छ, राजीनामा दिनुपर्छ, उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने त्यो भाष्य उहाँहरूले स्थापित गर्नुभयो नि त, हामीले होइन नि। त्यसो हुँदा यो घटनाको चाहिँ जिम्मेवारी प्रधानमन्त्री गृहमन्त्रीले लिनुपर्छ पर्दैन? हाम्रो पनि प्रश्न त्यही हो, हाम्रो प्रश्न त्यो हो र यसको जवाब छिटोभन्दा छिटो प्रधानमन्त्रीले गृहमन्त्रीले दिनु पर्यो। यसको जवाब जिम्मेवारी लिने कि नलिने उहाँहरू? राज्यबाट गोली चलेको छ, प्रधानमन्त्रीले आफै फेसबुकबाट स्वीकार्नु भएको छ र भन्नुभएको छ, होइन? भन्दा राज्यको चाहिँ सुरक्षा निकायबाट चलेको गोलीको जिम्मेवारी प्रधानमन्त्रीले गृहमन्त्रीले लिने कि नलिने? हिजो भदौ 23-24 को घटनालाई चाहिँ उहाँहरूले जसरी तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीलाई दोषी देखाउनु भयो, होइन, रगतले लतपतिएको चाहिँ भन्नुभयो र चाहिँ चाहिँ कारवाही गर्नुभयो, उहाँले चाहिँ पक्रने कोसिस गर्नुभयो होइन, जेल हाल्ने कोसिस गर्नुभयो भने यसको जिम्मेवारी चाहिँ उहाँहरूले लिने। त्यसकारण उहाँहरूले पनि राजीनामा दिनुपर्छ कि पर्दैन, हाम्रो प्रश्न हो। उहाँहरूले यसको नैतिक जिम्मेवारी लिएर राजीनामा दिएर उहाँहरूलाई कारवाही हुनुपर्छ पर्दैन यो घटनाको। तर म के ठान्छु भने हो, यस्ता खालका चाहिँ उत्तेजित भएर यस्ता खालका घटनाबाट चाहिँ आवेग उत्तेजनामा आएर कसैलाई दोषारोपण गर्नुभन्दा यसको सत्य तथ्य छानबिन गरेर दोषीलाई कारवाही गर्ने र यस्ता खालका घटनाहरू फेरि पुनः दोहोरिन नदिने गरिकन राज्यले सरकारले चाहिँ आफ्नो भूमिका खेल्नुपर्छ भन्ने हाम्रो कुरा हो। र सरकार यसमा चाहिँ उद्धत होस्, अगाडि बढोस्, समन्वय गरोस्, सर्वदलीय बैठक बोलाओस्। यसको चाहिँ प्राविधिक चाहिँ यसको उपचार मात्र यसको उपचार अथवा यसको समाधान हुँदैन है। यसको समाधान राजनीतिक हिसाबले खोजिनुपर्छ। सबै पक्षसँग वार्ता गरेर, वार्तालाप गरेर, नेगोसिएसन गरेर, छलफल चलाएर यस्ता चाहिँ समस्याहरूको समाधान गरेर जानुपर्नेमा अब झन्डै हेर्नुहोस् न, अब विडम्बना के त भन्दा सत्तारूढ पार्टीले चाहिँ पार्टीको सभापतिले सर्वपक्षीय बैठक बोलाउँछन्, त्यो बैठकमा प्रधानमन्त्री, गृहमन्त्री, सरकारको पक्ष चाहिँ त्यहाँ उपस्थित हुँदैन। सरकारले बोलाउनु पर्ने बैठक हो नि त्यो त, सबैको चाहिँ सरकारले इनिसिएटिभ लिनु पर्दैन। अनि प्रधानमन्त्री के का लागि चाहियो देशमा? अँध्यारो कोठामा बस्नका लागि हो प्रधानमन्त्री के चाहिँ? अनि लोकतान्त्रिक प्रधानमन्त्रीले जनतासँग संवाद, प्रतिपक्षसँग संवाद, जनतालाई अप्ठ्यारो परेको ठाउँमा त्यहाँ पुग्ने कुरा, समस्या समाधान गर्ने कुराको अगुवाई लिनुपर्छ पर्दैन? त्यो अभिभावकत्व, त्यो नेतृत्व सरकारको प्रधानमन्त्रीले लिनुपर्छ पर्दैन? आज त्यो देखिया छैन। त्यस कारण राज्यविहीनताको अवस्था, अभिभावकविहीनताको अवस्था र एक प्रकारले भन्ने हो भने जनताले जुन उचाइमा चाहिँ जनमत प्रकट गरेका थिए राजसभाको, त्यो जनमतको चाहिँ अपमान, उपेक्षा र त्यसको लागि चाहिँ एकदम अस्वीकार गर्ने कोसिस चाहिँ सरकारबाट, प्रधानमन्त्रीबाट, गृहमन्त्रीबाट भएको छ। तपाईँले हेर्नु न, गृहमन्त्री चाहिँ स्टन्ट गर्न हिजो सीमा सुरक्षामा पुग्ने, कहाँ कहाँ पुग्ने, त्यो कुकुर हातमा लिएर चाहिँ अगाडि बढ्ने, माइती घरमा पुग्ने, कोही एउटा मान्छेको चाहिँ कहाँ कहाँ घर पुग्ने, तर आज गोली चलेर मान्छे मरेको छ, मान्छे हस्पिटलमा छन्, त्यहाँ चाहिँ नपुग्ने, त्यहाँ चाहिँ गृहमन्त्रीको खोजी भइरहेको छ, पिए पठाएर बसिएको छ। यस्तो खालको चाहिँ जुन हरकत, यस्तो खालको जुन यो गैरजिम्मेवारपनको पराकाष्ठा हुने गरिकन जुन राज्यले, सरकारले, सरकारका चाहिँ मन्त्रीहरूले व्यवहार गरिरहेका छन्, यो खेदजनक छ र यो सच्याउनुपर्छ छिटोभन्दा छिटो। यस्ता खालका चाहिँ घटनाहरूलाई चाहिँ समाधान गर्नका लागि राज्यले पहलकदमी उपयुक्त छलफलको माध्यमबाट एउटा पहलकदमी लिएर समाधान गर्नुपर्छ भन्छु म। होइन, हामीले त भन्यौँ नि, सरकारले चाहिँ हात फैलाओस्, नेगोसिएसन गरौँ, हामी सरकारलाई सहयोग गर्न तयार छौँ। यस्ता खालका घटनाहरू घट्नु हुँदैन, यस्ता खालका चाहिँ समस्याहरू बल्झिनु हुँदैन है। तर म के भन्छु भने म सबैलाई अपिल गर्न चाहन्छु, अपराधको कुनै धर्म पनि हुँदैन, अपराधको कुनै जात हुँदैन, भूगोल हुँदैन, कोही आफ्नो पराई भन्ने हुँदैन। अपराध भनेको अपराध हो र अपराधलाई अपराधको रूपमा हेरिनुपर्छ। त्यसकारण अपराध गर्ने छुट कसैलाई पनि छैन है। अब त्यसैले चाहिँ अब धर्मका नाममा है, जातका नाममा, तपाईँको भूगोलका नाममा, अरू समुदायका नाममा चाहिँ अपराध गर्ने छुट कसैलाई छैन। यस विषयमा सबै सचेत संवेदनशील बन्नुपर्छ र म सम्पूर्ण देशवासीहरूलाई, सम्पूर्ण यस चाहिँ घटनामा चाहिँ अब चाहिँ जोडिनुभएका सबै आम नागरिकहरूलाई, आमा बुवा, दिदीबहिनी, दाजुभाइहरूलाई अपिल गर्न चाहन्छु, सबै संयमित बनौँ, जिम्मेवार बनौँ र हाम्रो जुन प्रकारको सदियौँदेखि एउटा कायम हुँदै आएको सामाजिक सद्भाव, धार्मिक सद्भाव, विविधतामा एकता जुन हाम्रो विशेषता हो नेपाली समाजको, यसलाई कायम गर्न सबैले आफ्नो ठाउँबाट जिम्मेवार बनौँ, सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नु, म त्यही आग्रह अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस्, thank you.